रूपमा बरु छोटो छोटो रूपमा गर्दाखेरि अझ एउटा विषयगत हरेक विषयमा छुट्टै छुट्टै गऱ्यो भने इफेक्टिभ होला। आज हामीले धेरै सन्देश दिन नसकिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरूलाई भन्छु, stomach cancer one of the curable disease हो। टाइममै डायग्नोसिस गर्नुभयो भने टाइममा उपचार भने क्योर हुन्छ। यही नै आजको नेपाली जनतालाई सन्देश दिन्छु र सन्दीप भाइलाई धन्यवाद र यहाँहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद वरिष्ठ क्यान्सर सर्जन डाक्टर भक्तमान श्रेष्ठ। उहाँको परिचयका पाटाहरू धेरै छन्, मैले उहाँलाई वरिष्ठ क्यान्सर सर्जनको रूपमा मात्रै यहाँहरूमाझ प्रस्तुत गर्न चाहेँ। हामी आजको मुख्य विषयवस्तुका स्पिकरहरूबाट उहाँहरूको अनुभव र चितवनमा बिरामीलाई प्रदान गरिएका र उहाँहरूले योगदान गर्नुभएका विषयवस्तुलाई लगभग टुङ्ग्याइसकेका छौँ। अब हाम्रा अतिथिहरूको केही भनाइराख्छौँ, त्यस पछाडि हामी यो प्रत्यक्ष प्रसारणलाई सबैले साथ दियो भने थोरै लङ्ग्याउने छौँ, नत्र भने यहीँ पनि टुङ्ग्याउनेछौँ। आफ्नो छोटो मन्तव्य राखिदिनको लागि नेपाल प्रेस युनियनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु दीपक आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्दीप भाइलाई, सबैमा हार्दिक नमस्कार। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि डाक्टर अञ्जन झा, मलाई त अवेला भयो भनेर अघि नै मसित बाहिर जाँदा भन्नुभएको थियो। धेरै धेरै धन्यवाद डाक्टर साहबहरूलाई। डाक्टर साहबको प्रेजेन्टेसन हेरियो, म एकदमै संक्षेपमा आफ्नो कुरा राख्ने प्रयास गर्छु कि म नन टेक्निकल मान्छे, त्यति इन्जोय पनि हुँदैन आज, यो एकदम बिल्कुल विपरीत हुन्छ। र डाक्टर साहबहरू धेरै धन्यका पात्रहरू हुनुहुन्छ। चितवनमा यति धेरै चाहिँ नि यो विधामा चिकित्सा विज्ञानमा यति धेरै फड्को मारेको रहेछ, यति धेरै चितवन धनी रहेछ भन्ने आज संसारव्यापी रूपमा देशभर र इन्टरनेटको माध्यमद्वारा वर्ल्ड वाइड रूपमा चाहिँ आज डाक्टर साहबहरूले देखाउनु भयो। डाक्टर साहबहरूप्रति विशेष आभार, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै एउटा चुनौती जुन हामी आम नेपालीका अगाडि छ, स्वास्थ्य सेवामा सरल पहुँच। अझै पनि देशका अधिकांश कुनामा, अझै पनि देशका धेरैजसो नागरिकहरूले सामान्य तरिकाले, सहज तरिकाले स्वास्थ्यमा पहुँच पुग्न सकेको छैन। यो हाम्रो देशको अझै पनि दुर्भाग्यपूर्ण अवस्था छ। स्वास्थ्य हर तरहले महँगो छ, औषधि किन्न महँगो, डाक्टरको पहुँचमा पुग्न महँगो, अस्पताल महँगा, त्यो पढ्न महँगो। र जहाँ दूर दराजमा बसिन्छ, जहाँ अन्यत्र बसिन्छ, त्यो ठाउँमा त झन् न चिकित्सक भेटिन्छन्, न औषधि भेटिन्छ, न ठुल्ठुला मेडिकल कलेजहरू हुन्छन्। त्यसकारणले हाम्रो देश आम नागरिकहरूका लागिको दृष्टिकोणले हेर्ने हो भने स्वास्थ्यमा हाम्रो पहुँच सहज छैन। सरकारले दिएका सेवा र सुविधाहरू, सरकारद्वारा प्रदत्त गरिएका सेवा र सुविधाहरू आम नागरिकहरूले सहज ढङ्गबाट उपभोग गर्न परिरहेका छैनन्। सरकारी अस्पतालहरूका माध्यमद्वारा प्राप्त हुने अधिकांश सेवा र सुविधाहरूबाट मानिसहरू वञ्चित छन्। अझै पनि हामी त्यो सम्पूर्ण जानकारबाट बाहिर छौँ। लाग्छ डाक्टर साहबहरूप्रति एउटा विशेष अनुरोध छ, मैले त्यति लामो कुरा गर्न चाहन्न। यति धेरै प्रेजेन्टेसन हुँदाखेरि आम नागरिकहरूले, आम नेपालीहरूले चितवनमा सबै कुराको उपचार हुँदो रहेछ, सबै प्रकारका डाक्टरहरू हुँदो रहेछ भनेर सोच्नेछन्, आउनेछन्। कमसेकम उनीहरू आउँदाखेरि अथवा आम नागरिक आउँदाखेरि सरल र सहज ढङ्गबाट डाक्टर साहबहरू भेटिनुहोस्। सरल र सहज ढङ्गबाट ओपिडीमा जो जो आशा र भरोसाका साथ मानिसहरू आउँछन् उहाँहरूलाई देख्न पाइयोस्। यहाँहरूको सेवाको उच्च मूल्याङ्कन सदैव हुनेछ। धन्यवाद।
धन्यवाद छ नेपाल प्रेस युनियनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दाजु दीपक आचार्यज्यूलाई। हामी अत्यन्तै अन्त्यतिर आइसकेका छौँ। यो प्रत्यक्ष प्रसारणको स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2072 यहाँहरूले हेरिरहनु भएको छ हिमालय टेलिभिजन मार्फत। आदरणीय दर्शकहरू, हामीले चितवनको स्वास्थ्य शिक्षा र सेवाका विकासका क्रमहरूलाई यहाँका चिकित्सकहरूले गर्नुभएका कन्ट्रिब्युसनका कुराहरू, बिरामीले पाउनुभएका सेवा र सुविधाका कुराहरूलाई सन्देशमूलात्मक हिसाबले प्रस्तुत गरिराखेका छौँ। आफ्नो छोटो भनाइ राखिदिनको लागि मधुमेह समाज र विभिन्न सामाजिक संस्थामा आबद्ध र स्वास्थ्य दर्पण मिडिया हाउसका शुभचिन्तक आदरणीय दाजु केशव देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। श्रद्धेय यो दर्पण स्वास्थ्य दर्पण मिडियाका कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, उपस्थित रहनुभएका श्रद्धेय चिकित्सकज्यूहरू तथा उपस्थित सज्जनवृन्द, वास्तवमा आज एउटा यो के छ भने चिकित्सकहरूको यो भेला, चिकित्सकहरूको यो उपस्थितिले सायद कोठामा एउटा ओपिडी हेर्नको लागि एउटा मात्रै बिरामीले थाहा पाउँथ्यो भने आज लाखौँ लाख यो हिमालय टेलिभिजनको माध्यमबाट चिकित्सकहरूको जुन सन्देशहरू गइरहेको छ, यो सन्देश प्रवाह भइरहेको मैले महसुस गरेको छु। वास्तवमा यो सन्देशमूलक यो चितवन एउटा मेडिकल सिटीको रूपमा स्थापित भइसकेको छ, तर यसलाई कार्यान्वयन रूपमा सफल हुन आवश्यक मात्रै रहेको अहिले देखिनको लागि जुन आवश्यक पूर्वाधारहरूका कुराहरू छन्, अत्यावश्यक कुराहरू छन्, राज्यलाई यो घचघचाइरहेको मैले महसुस गरेको छु र राज्यले यसमा सचेत भएर चितवनलाई मेडिकल सिटीको रूपमा जानुपर्छ। दक्ष चिकित्सकहरूको उपस्थिति त्यहाँ बनिसक्यो, जमघट भइसक्यो, एउटै चौतारोमा उहाँहरू हुनुहुन्छ भन्ने कुरा यो सङ्केत मिलेको मैले पाएको छु। र जुन आवाज, जुन सन्देश, जुन आदरणीय चिकित्सकज्यूहरूबाट यहाँनिर पस्कन गइरहनु भएको छ, त्यो सन्देश सदाको लागि यहाँ कार्यान्वयन हुन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। र जुन आज हिमालय टेलिभिजनले जुन यो कार्यक्रम प्रसारण गरिरहेको छ, यो साँच्ची नै एउटा डाक्टर नभएको क्षेत्रमा डाक्टर पुर्याउने काम गरेको छ। यसको लागि पनि म हिमालय टेलिभिजनलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यसरी यो मिडियाको माध्यमबाट सन्दीप श्रेष्ठले एउटा बोल्ने होइन गर्ने व्यक्तिको रूपमा मैले चिनेको छु र तपाईँलाई यो कार्यक्रम यहाँसम्म ल्याएर सम्पन्न गर्न लागिरहनु भएको छ। तपाईँलाई धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। समाजसेवी र चितवनमा रहेर दर्जनौँ सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ र आज हामीले प्रस्तुत गरिराखेको विषयहरूमा उहाँले जनचेतनामूलक हिसाबबाट धेरै संस्थामा रहेर उहाँले हामीसँग सहकार्य पनि गरिरहनु भएको छ। आदरणीय दर्शकहरू, हामी स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2072 को अन्त्यतिर आइसकेका छौँ। देशका मेडिकल सिटीको रूपमा विकसित हुँदै गरेका सम्पूर्ण सहरहरूबाट हामीले यस्ता शिक्षा र स्वास्थ्यको सवाललाई प्रस्तुत गर्ने क्रममा पहिलो चरणमा हामीले चितवनमा यो प्रस्तुतिलाई जोडिराखेका छौँ, अन्त्यतिर पनि आएका छौँ। भरतपुर गार्डन रिसोर्टबाट हामीले यो प्रस्तुतिलाई जोडिराखेका छौँ। अब यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर अञ्जनी कुमार झाज्यूलाई आफ्नो महत्त्वपूर्ण शब्दका मन्तव्यहरू राखिदिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, उपस्थित चिकित्सक, स्वास्थ्यकर्मी, पत्रकार महासङ्घका उपाध्यक्षज्यू, पत्रकारहरू र समाजका हाम्रा अग्रज, सर्वप्रथम आजको यो कार्यक्रम अन्तर्क्रियाभन्दा पनि डाक्टरहरूको प्रेजेन्टेसन एउटा सिएमई मिनी कन्फरेन्स जस्तै लाग्यो। इच्छा थियो यहाँ कन्फरेन्स होस्, तर केही कारणवश हुन सकेन। जे होस्, एक किसिमको आज सबै डाक्टर साहबहरूले जुन प्रेजेन्टेसन गर्नुभयो, यो एक किसिमको मलाई लाग्छ सबैजनाले उत्पातै गरे जस्तो लाग्यो। सञ्जीवले त गर्यो गर्यो, धेरै दिनदेखि भिडा भिडै थियो, आज यसले सफलै पारेर छोड्यो। त्यसैले म यो टिम स्वास्थ्य दर्पण स्पेसली सञ्जीवलाई धन्यवाद दिन चाहन्छु। र डाक्टर साहबहरूले जुन प्रतिभाको प्रस्फुटन आज भयो, यसको लागि म मेडिकल एसोसिएसनको केन्द्रीय अध्यक्षको हैसियतले उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र आज यो प्रेजेन्टेसनहरूले गर्दाखेरि नेपालभरि नै यो चितवनको यो मेसेज हिमालयन टिभीले जुन प्रसार गर्यो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने स्वास्थ्य क्षेत्रका भएका राम्रा कुराहरूलाई अहिले प्रसार गर्न अलि चाहिँ कन्जुसी मिडियाका साथीहरूले गरिदिनुहुन्छ, अप्ठ्यारा कुराहरू चाँडै लेखिदिनुहुन्छ, सत्य तथ्य पछि त्यसलाई खण्डन गरिदिनुहुन्छ, न्युज चाहिँ लेखिदिइहाल्नुहुन्छ। यस्तो अवस्था जुन समाजको छ, यस परिस्थितिमा जुन किसिमको यो सकारात्मक कन्स्ट्रक्टिभ चिकित्सक र स्वास्थ्य कर्मीलाई हौसला बढाइदिने काम जुन मिडिया जगत र त्यसको रिप्रेजेन्टेटिभको हिसाबमा जुन आज सञ्जीवले गरेको छ, यसको लागि हामी सबैले हार्दिक धन्यवाद दिनैपर्छ। म 2052 सालमा आउँदा यो चितवनमा 21 जना डाक्टर हामी थियौँ। त्यो 21 जना मध्ये एकजना हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, हाम्रो माणिक मानन्धर डाक्टर साहब, बाँकी कोही पनि छैनन्। कति त बिदा लिइसके होइन। त्यसले गर्दाखेरि 2052 सालको दिन म अहिले पनि सम्झिन्छु, र यो 20 वर्षमा चितवन 21 जना 20 जना 21 जनाको डाक्टरमा आज 21 जना 13-14 जना त प्रेजेन्टेसनै गरे। त्यसले गर्दाखेरि जुन द्रुत गतिमा स्वास्थ्य क्षेत्रमा जुन विकास यो मुलुकमा भएको छ, त्यसै गरी चितवनमा भएको छ। अब यसलाई कन्टिन्युटी गर्न, यसलाई रक्षा गर्न जरुरी छ। यो रक्षा गर्ने काम हाम्रो सबैको हो, नागरिक समाजको हो, पोलिटिकल पार्टीको हो। कहिलेकाहीँ चित्त दुख्छ, 3 हप्तापछि बल्ल आज राजविराजको अस्पताल खुल्यो, खुल्न पाएको छैन। दार्चुलामा डाक्टरहरूलाई राति 10 बजेमा गएर क्वार्टरमा गएर पिटिदिएछन्। यहाँ पनि चन्दा आतङ्क भन्छन्, रहेछ पनि। त्यसले गर्दाखेरि आज हामी सबैको जिम्मेवारी हो, स्पेसली पोलिटिसियनहरूको, कि काठमाडौँभन्दा बाहिर बसेका डाक्टरहरूलाई यसरी सङ्कटपूर्ण वातावरण नबनाइदिन हुन म नम्र निवेदन गर्न चाहन्छु आज यही मिडिया यहीँबाट। अब डाक्टरहरूले पैसा जति सोच्नु भएको छ त्यति कमाए जस्तो त मलाई लाग्दैन। छाँटकाँट दिन्छन्, टाइसा लाउँछन्, यसो गाडी साडी चढ्छन्, त्यसले गर्दा लाग्छ कि यो चाहिँ के के नहोला, तर वास्तविकता चाहिँ त्यो होइन। त्यसले गर्दाखेरि यसो चन्दा माग्न चाहिँ निरुत्साहित गरिदिउँ। अब यो भलिबल क्रिकेट खेल्नेलाई त माग्छन् माग्छन्, अब राजनीति गर्नलाई पनि यो देशमा आमूल परिवर्तन गर्नलाई पनि चन्दा दिन पर्यो भनेदेखि त बिजोग छ हालत। त्यसले गर्दाखेरि डाक्टरहरूलाई पलायन हुने, ब्रेन ड्रेन हुने हरेक क्षण डाक्टरका श्रीमतीहरू त बस्नै चाहँदैनन्, कुन बेला भागौँ जस्तो गर्छन्, होइन? त्यसले गर्दाखेरि यो रोक्नलाई भए पनि तपाईँहरू सबैले एउटा सहयोग गरिदिनुहोस्, यो मेरो आग्रह छ। र मलाई लाग्छ फेरि फेरि यस्तो कार्यक्रम होस्। र अब यो खाने बेलामा धेरै बोल्न ठिक नहोला, यति भन्दै म चाहिँ एकपटक फेरि सञ्जीवलाई धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद नेपाल चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर अञ्जनी कुमार झाज्यूलाई। आदरणीय दर्शकहरू, यहाँले हेरेर साथ दिनुभयो यो 3 घन्टाको अवधि जो यो हलभित्र हुनुहुन्छ र हिमालय टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य शिक्षा एवं सेवाका सवालहरूलाई जनस्तरसम्म सन्देश प्रवाह गर्ने हाम्रो मुख्य उद्देश्य आज यहाँसम्म आउँदा धेरै सहयोगी साथ पाएका छौँ। हामीले सहभागी दर्शकहरूले पनि हेरेर साथ दिनुभयो। हामी यसरी नै विभिन्न सिटीमा यस्ता किसिमका सन्देशमूलात्मक कार्यक्रमलाई अगाडि बढाउँदा यसरी नै साथ मिलोस्, हाम्रो अपेक्षा यहाँहरूमा आज यो छ। र आजको स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम भरतपुर गार्डन रिसोर्टमा यो प्रत्यक्ष प्रसारणलाई हामी अन्त्य गर्दैछौँ। र हिमालय टेलिभिजनका सम्पूर्ण युनिट, स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म प्रस्तोता सन्दिप कुमार श्रेष्ठ, यस कार्यक्रमका सभाध्यक्ष एवं हिमालय टेलिभिजनका कार्यकारी निर्माता निर्देशक नारायण पुरीज्यूलाई कार्यक्रम समापन भएको घोषणा सँगसँगै आफ्नो मन्तव्य राख्दैन लागि मञ्चमा बोलाउँदै म प्रस्तोता सन्दिप कुमार श्रेष्ठ बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद सन्दीप। आजको यस ऐतिहासिक गरिमामय सभामा कार्यक्रममा उपस्थित समादरणीय व्यक्तित्वहरू, मेडिकल साइन्स र हेल्थ साइन्सका मूर्धन्य व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, केही दिन अगाडि म यो पशुपतिको क्रियापुत्री भवनमा गएको थिएँ। गर्मीको समय थियो अनि त्यहाँ हामी बसिरहेको बेलामा एकजना व्यक्ति अलि टाठो बाठो शैलीमा त्यहाँ आउनुभयो अनि तपाईँहरू क्रियापुत्री भवनमा बसिरहनु भएको छ भन्नुभयो। कसैले चिने पनि थिएन। अनि ती क्रियामा बसेका साथीहरूले भन्यो, हजुर हामी बसिरहेछौँ, कहाँबाट आउनुभयो होला? अब किनभने कुनै परिवारसँग चिनेको मान्छे थिएन, त्यही भएर सोधियो। होइन, गर्मी त गर्मी हुन्छ नि यहाँ होइन भन्नुभयो उहाँले। अँ गर्मी छ तर पङ्खाले चलिरहेछ। यो पङ्खा कसले हालेको थाहा छ भन्नुभयो। खोइ थाहा भएन। एकछिन पङ्खा रोक्नुहोस् त भन्नुभयो। पङ्खा रोक्दा त्यो पङ्खाको त्यो पातामा जसले त्यो उपहार दिएको थियो उसको नाम लेखिएको रहेछ। तपाईँहरू डक्टरहरू त्यो पङ्खा लगाइदिने व्यक्ति हो, तपाईँहरू सस्तो प्रचारको पछाडि कहिले पनि लाग्नुहुन्न। तर लाग्छ कहिलेकाहीँ त्यो पङ्खा रोकेर त्यहाँ लेखिएको नाम पढ्नु पो पर्ने हो कि। आज यहाँहरूले यति उदाहरणीय काम गर्नुभएको छ। खालि काठमाडौँका डक्टर मात्रै राम्रा डक्टर, अझ काठमाडौँभन्दा बाहिरका डक्टर झन् राम्रो डक्टर, सेतो छाला भएको डक्टर झन् उत्कृष्ट डक्टर, भनेको यो भिडमा यहाँ अहिले जुन किसिमको प्रस्तुति हेरियो, जुन किसिमको रोगको निदान यहाँहरूले गर्नुभएको छ, साँच्चै नै यहाँहरूलाई हार्दिक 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 नमन गर्न चाहन्छु। यो चिज प्रत्यक्ष या परोक्ष रूपमा घर दैलोमा पुर्याउन आवश्यक थियो। त्यो एउटा पुलको काम स्वास्थ्य दर्पणका प्रिय भाइ सन्दीपले गरे र हिमालय टेलिभिजनको तर्फबाट जुन सहकार्य गर्ने अवसर पाइयो त्यसको लागि पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो एउटा उदाहरणीय काम थियो र यति सभ्य शालीन हिसाबले सायदै कुनै सभा समारोह सञ्चालन होला टसका मस नभइकन यति धेरै व्यक्तिहरू एकै ठाउँमा बसेर जुन ज्ञान लिनुभयो, यो त यो प्रेक्षालयमा मात्रै को कुरा भयो, योभन्दा बाहिर पनि कैयौँ दर्शकले टेलिभिजनमा कार्यक्रम हेरेर जुन ज्ञान हासिल गर्नुभयो होला, साँच्चै नै यो उपलब्धिमूलक हो। यस्ता कार्यक्रमहरू पटक पटक हुनुपर्छ, विभिन्न सहरमा, गाउँमा, टोल टोलमा हुनुपर्छ। यो कार्यक्रमका प्रणेता सन्दिप श्रेष्ठ र स्वास्थ्य दर्पणको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूले जुन किसिमको उपलब्धिमूलक स्वास्थ्यमा एउटा सामाजिक क्रान्ति ल्याउनु भएको छ, स्वास्थ्यमा क्रान्ति ल्याउनु भएको छ, त्यसको लागि र अझै उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना र अभिनन्दन व्यक्त गर्दै यहाँहरूको जुन उपस्थिति रह्यो, माया रह्यो, सद्भाव रह्यो, शुभाशिष जे रह्यो, त्यसको लागि पनि हार्दिक नमन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।